हेलो एभ्रिवान, नमस्ते।
एभ्रिवान, नमस्ते। स्वागत छ हजुरलाई हाम्रो माया गुरुङ फ्यामिली भ्लगमा साथीहरू र देश विदेशमा बस्नुभएको मेरो सम्पूर्ण युट्युब परिवारहरूलाई धेरै माया र धेरै सम्झना। धेरै टाइम पछि चाहिँ भ्लग लिएर आउँदैछु साथीहरू। र भ्लग पनि आज चाहिँ हाम्रो स्टार्ट भइसकेको छ इटहरीदेखिको काठमाडौँ, सिधै काठमाडौँ जाँदैछु साथीहरू। आज चाहिँ म विशेष कामले गर्दाखेरि, काम चाहिँ के हो कसो हो भनेर म भ्लगमा भन्दै जानेछु। र अहिले चाहिँ अब आमा बाई बाई, आइसमा बाई बाई। अनि प्रिन्सेस जाने हो तिमी? खै जुवा गरेको, जुवा गर कान्छु
ल आमालाई बाई गर,
अनया नजाने
मलाई बाई
बाई गर, बाई गर, छिटो
आमालाई बाई गर, छिटो
यता बाई।
आमालाई बाई गर, ल दिदीलाई बाई गर, आन्टीलाई बाई गर,
थुतु गरेको थुतु गर्दिनँ है, खै
नो
आन्टीलाई बाई गर।
आइसमालाई पनि थुतु गर्दिनँ।
त्यस्तो गर्नुहुन्छ?
अर्को
अर्को
आमा थुतु गर्नु यता।
खै आमालाई थुतु गर्नु।
आमाले चाहिँ थुतु गर्नु पर्ने।
भएन
आमा तँलाई चाहिँ होला थुतु गर्नु पर्ने यहाँले।
अनि साथीहरू अब चाहिँ म लागेको काठमाडौँ। राम्ररी बस्नु दिदी, राम्ररी बस्नु ल, थुतु गरौँ।
बाई बाई।
आइसमा है राम्ररी बस्नु है, आमाले भनेको मान्नु नि ल। यो ड्रेस चाहिँ साथीहरू नाइरा एप्रियलबाट लिएको। मैले चाहिँ 3-4वटा धेरै कलेक्सनहरू आइसकेको छ नाइरा एप्रियलबाट चाहिँ। अनि मलाई चाहिँ हिँड्दाखेरि एकदमै कम्फर्टेबल ड्रेस भनेकै नाइरा एप्रियलको लाग्छ, एकदमै धेरै इजी। अनि त्यहाँपछि नि कम्फर्टेबल, एकदमै प्योर कटनमा यस्तो लागेको जस्तो नि महसुस हुँदैन। अनि धेरै कलेक्सनहरू आएको छ, हजुरहरू पनि लिनु होला। मैले पनि 3-4वटा लिएको छु काठमाडौँमा चाहिँ। अब एकदमै त्यही डेली युज गर्नलाई मिल्छ। मलाई चाहिँ एकदमै धेरै कम्फर्टेबल लाग्छ। अनि हजुरले पनि लिनु होला। अनि यो ब्याग चाहिँ एकदमै धेरै मन पराइदिनु भएको। यो ब्याग चाहिँ हाम्रो एक्सल क्लोदिङबाट लिएको। यो चाहिँ मेरो अब एकदम धेरै प्योर भइसक्यो। यो अब ब्याग म जहिले बोकेर हिँड्छु। ल अब आजको चाहिँ हाम्रो काठमाडौँको गेटअप चाहिँ यही छ मेरो। अनि मलाई चाहिँ एकदमै धेरै मनपर्छ नाइराको साथीहरू। ल अब चाहिँ भ्लग स्टार्ट भइसकेको छ। अब चाहिँ हामी जाँदैछौँ बाटै बाटो।
ओके जाऊ,
दिदी अरे, दिदी अरे बाई गर त दिदीलाई, कलीहरूलाई बाई गरिदेऊ, बाई गर दिदी, दिदी बाई।
बाई
अनया बाई, बाई अनया, छिटो आउनु आज।
बाई गर, बाई गर, हस् भन।
अनया खोइ बाई, मामुलाई बाई। तिमी रुको हो, रुको हो?
हेरेको
Bye bye Anaya, bye bye bye
Anaya bye
जाऊ
bye bye.
जाउँ, आउनु
bye bye.
आउनु
आउनु, ए आउनु।
आउनु अच्छा।
कस्तो गर्ने होला
काठमाडौँ जाने मात्रै भनेको पानी यस्तो दैरो परिरहेको छ, मलाई यति धेरै डर लाग्छ। यो प्लेन हल्लाएकोदेखि चाहिँ डर लाग्छ क्या साथीहरू। काठमाडौँ जान्न भनेर अनुप काम गर्न थाल्नु भयो भने चाहिँ घाम यस्तो चर्किन्छ, कता कताबाट घाम आउँछ आउँछ, 4-5वटा घाम आउँछ काम गर्ने बेलामा चाहिँ।
हिजो कस्तो राम्रो थियो है,
हिजो यस्तो राम्रो मौसम थियो, जस्ट होइन राम्रो थियो क्या, शीतल घाम लागिरहेको थियो।
घाम लागेको थियो नि त भाइ दिउँसो है।
आज चाहिँ पानी परेको परेको छ, आकाश पनि कस्तो कालो भएको छ। मेन कुरा चाहिँ प्लेन चाहिँ हल्लाउँछ क्या साथीहरू, हल्लाएपछि चाहिँ मलाई सक्यो, मलाई यति डर लाग्छ, यति डर लाग्छ कि भनेर साध्यै हुँदैन साथीहरू। झन् नानीहरू बोकेर जाँदाखेरि चाहिँ मलाई यति धेरै डर लाग्छ। पहिला साइलेन्स फेन्सी स्टोर हुँदाखेरि चाहिँ मलाई वास्तै लाग्दैन थियो क्या साथीहरू। म अप एन्ड डाउन गरिरहेको थिएँ क्या, महिनामा एकचोटि दुईचोटि, वास्तै लाग्दैन थियो। अहिले चाहिँ नानीहरू बोकेर हिँड्यो भने चाहिँ मलाई डर लाग्न थाल्यो। अब डर भन्ने चिज चाहिँ मैले अनुभव गर्न थालेँ है साथीहरू।
त्यो माथि हल्लिएपछि त्यो कस्तो त्यसै डर लाग्छ यार।
पहिला चाहिँ अब इयरफोन लायो कानमा, अनि त्यहाँपछि गीत सुनो बसो आनन्दले होइन। अहिले चाहिँ नानीले गर्दाखेरि सुत्न पनि पाइँदैन,
मैले इयरफोन किन्छु भनेको थिएँ यार, चाहिँ कानमा हालेँ इयरफोन।
गाह्रो छ साथीहरू, गाह्रो। फाइनली हामी चाहिँ आइसकेका छौँ काठमाडौँ।
तर कसरी आयौँ भनेर त हामीलाई थाहा छ साथीहरू होइन।
अनया चाहिँ साथीहरू हामी चाहिँ होइन अनयालाई विराटनगरमा सुताएर काठमाडौँमा उठाएको।
यस्तो डान्सिङ गर्यो कि
अनि आज हामी बुधबारमा चढेको थियौँ। आज हामी 1.5 घन्टा माथिको माथि माथिको माथि माथिको माथि, किनभने काठमाडौँमा धेरै पानी परेको रहेछ, त्यही भएर अलिकति ल्यान्ड गर्नलाई चाहिँ के अरे टाइम लाग्यो क्या। उतार्दै उतारेन, झार्दै झारेन।
मेरो त सातो पुत्लो गयो यार।
अनुप यस्तो डराउनु भयो, डराउनु त त्यहाँ सबैजना डराउनु भएको थियो। तर पनि अब म चाहिँ नानी पकाडेको थिएँ। अब मलाई चाहिँ आज हुन्छ नि डर मानिनँ क्या मैले, म एकदम साहसी मान्छे हो क्या। तपाईँ तपाईँ डराउनु भयो कि भएन भन्नुहोस् त?
कस्तो छ सुन्ने साथीहरू, प्लेन आफू पुरा डान्स गरिरहेछ माथि, डराउँदैन? म त्यसै त रोटेपिङ खेल्न नखेल्ने मान्छे, अनि त्यस्तो प्लेनमा।
आज त मलाई यस्तो यस्तो चक्कर लागेको छ साथीहरू, यति धेरै चक्कर लागेको छ होइन, एकदमै धेरै चक्कर लागेको छ क्या।
हेलो
अनि अस्ति हामीले आउँदाखेरि चाहिँ पठाउ उयो गरेको थियौँ क्या, यो अनुपले एप्स लाउनु भएको थियो।
हेलो हेलो, कहाँ हुनुहुन्छ दाइ?
अनि यो चाहिँ अहिले चाहिँ त्यसरी बोलाइरहेको छु।
हेलो,
आम्मामामा, अनुहार पनि म त
कता हुनुहुन्छ?
जस काठमाडौँ चाहिँ शीतल छ क्या अरूभन्दा पनि।
ए टाढो पो रहेछ त, म त एयरपोर्टमा टाढो रहेछ तपाईँ
आउँदा चाहिँ टाउको दुखेर मेरो त मलाई चक्कर लाग्छ, चक्कर मलाई मात्रै लाग्छ कि हजुरहरूलाई पनि लाग्छ।
त टाढो पो हुनुहुँदो रहेछ त।
मलाई त बसमा चढे जस्तो हुन्छ प्लेनमा चढ्दा पनि हौ साथीहरू।
म यहाँ एयरपोर्टदेखि बाहिर निक्लेको भित्रै छु क्या।
झन् भोलि पर्सि विदेशतिर घुम्न गयो भने म मेरो हालत के हुन्छ होला, मलाई त अटोमै लगिदिए पनि हुन्थ्यो जस्तो लाग्छ हौ मलाई त। टाउको यो चल्नु दुखेर मर्न आँटिसक्यो यो दुइटा।
कहाँ पुग्यो फेरि?
यस्तो उतै चढौँ न त नि यहाँ, अँ भनौँ न त।
ए हो,
अनि साथीहरू अब हामी रुममा जानुपर्ने हुन्छ। अब रुम पनि अब बुक चाहिँ गराएको छैन, अब डाइरेक्ट जानुपर्ने हुन्छ। त्यहाँपछि अनि पसलमा जानुपर्ने हुन्छ। बल्ल तल्ल आम्मामा यस्तो हल्ला र यस्तो।
200 बेसी अरे।
जाउँ, पानी परिरहेछ, पर्खिनु के पर्खिनु है, जाउँ यो गर लगाउँ न त बुढा। ल अब हामी साथीहरू अब हामी लागेको एयरपोर्टबाट। एकदमै हल्लायो आज, एकदमै धेरै हल्लायो, पानी परिरहेको छ। यहाँको मौसम चाहिँ एकदमै मलाई यस्तै मौसम मनपर्छ। तर
जाम छ, यस्तो जाम छ हेर्नुहोस् न यहाँ बाटोभरि। आम्मामा, नानीहरू बामे सरेको जस्तै गरेर सरेको सरेको। अनि भन्नुहुन्छ भने साथीहरू माथि छ नि यस्तो डेन्जर छ, यस्तो डेन्जर छ। म त काठमाडौँ नै आउँदिनँ भन्ने भएको छ।
नक्कली आँखा झिम्काइदेऊ न अनाया, अनायाको आँखा झिम्काउनु
हँ आँखा झिमाइदियो त त्यो अन्त यस्तो छ अन्त अन्त गर्नु न झन्डै साथीहरू अनाया चाहिँ सुतिरहेको थियो, त्यही भएर टेन्सन भएन, न त ऊ पनि यस्तो डराउँछ नि फेरि। अब हेर्नु न हाम्रो काठमाडौँ मल त्यहीँ नजिकै छ, हेर्नुहोस् है पर ऊ यहाँदेखि त्यहाँसम्म पुग्न अब कति घन्टा लाग्ने थाहा छैन, यस्तो जाम छ यहाँ बाटोमा। मलाई त काठमाडौँ नै नआउनु जस्तो भएको अघि साथीहरू। मुटु माया झन् यस्तो डराएको, तिमी कस्तो डराएको माया?
डर लाग्दैन।
अनि अघि देखिसकेको थिएँ मैले, अनाया चाहिँ सुतिसकेको थियो होइन। किन बाहिर हेर्ने, बाहिर बाहिर आपा गर्नु, आपा गर्नु, आपा गर्नु। हेलो साथीहरू, म काठमाडौँ आइपुगेँ भन, अङ्कल आन्टी नमस्ते भन। जियो गर, जियो गर अङ्कल आन्टीलाई, जियो ज्ञानी हो कि होइन? पापा किन्नु ल, जियो गर्नु, जियो छिटो जियो गर्नु, म काठमाडौँ आइपुगेँ भन्नु, छिटो भन्नु, जियो गर्नु, जियो गर्नु। अनाया त फटा भएको छ है, अब फटा भएको छ हो। मलाई मात लागिसक्यो माया यो गाडीको त्यसले बास्नाले क्या बाहिर। जाम त यस्तो धेरै जाम छ अन्त। आउनु फेरि यहाँ ठाडै सुत्न आँट्यो, फेरि सुत्न आँट्यो। के the भनेको, के the के the भनेको?
ल साथीहरू अहिले चाहिँ हामी काठमाडौँ मलमा आइसक्यौँ है। खै दादालाई ए अहिले यस्तो भएछ नि त। यहाँ थियो है मेरो स्टोर चाहिँ, यहाँ फर्स्ट सुरुमा ओपनिङ हुँदाखेरि।
दामी भएछ त सुरुमा होइन,
अहिले त यहाँ यस्तो दामी बनाउनु रहेछ नि त। आहा
ओपनिङ हुँदा साथीहरू यहीँ थियो है हाम्रो सुरुमा स्टल, अहिले चाहिँ भित्र चेन्ज भएको छ।
वाउ वाउ। अब जाउँ हामी दोकान, जाउँ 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 हामी दोकान। वाउ
के छ भाइ? ठिक छ दाजु।
यहाँ सिफ्ट हुँदाखेरिदेखिको चाहिँ हामी आएकै छैनौँ। यहाँ चाहिँ मैले अब अरू अचार लिनुहुने सबैजनाले चाहिँ के अरे हाम्रो टिकटक युट्युब परिवारको साथीहरूले चाहिँ भिडियो दिनुहुन्थ्यो मलाई, यस्तो छ तपाईँहरूको दोकान भनेर। मलाई म आफै पर्सनल पनि आएको
छोरी उता आउनु उता होइन।
आउनु आऊ, यता हेर न खाना। Welcome छ मेरो युट्युबको, एकदम welcome छ मेरो युट्युबको परिवारलाई मेरो स्टोरमा बुढाको अचार यहाँ हेर है।
ल किन डराएको? भित्र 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 भित्र
आऊ छिटो, उसलाई नकली घुम्न हिँड्न हिँड भनेको यो।
भित्र भित्र। पानी खोल्छ, पानी खोल्छ।
वाउ, जाउँ भित्र भित्र भित्र, उसलाई भित्र हालौँ, भित्र भित्र। जाउँ।
के छ मेरो भाइ? भाइ त कस्तो बुढो भएको छैन, यता उयोको आम्बो।
ए ल, आज चाहिँ अब यस्तो आनन्द भयो।
कहाँ भाइ
यहाँ सरिसकेपछि चाहिँ आएको थिइनँ क्या म। अनि यहाँ चाहिँ भाइहरूले सम्हालेको हो। यहाँ चाहिँ सबै भाइहरूले नै म्यानेजमेन्ट गर्नुहुन्छ यहाँको चाहिँ। म पनि एकदमै एक्साइटेड थिएँ क्या, कस्तो भएको छ यहाँ भनेर। यो चाहिँ सबै हाम्रो कुटी होम डेकोरले बनाउनु भएको। म नआउँदा पनि एकदमै उहाँहरूले चाहिँ परिवार जस्तै टाइपले अब हुन्छ नि बसेरै सबै मजाले बनाइदिनु भएछ। एकदमै धेरै खुसी छु। अब त्यहाँ पनि अब इटरीमा पनि अब सबै आफैले गर्नुपर्छ। अनि यहाँ चाहिँ अब सबै भाइहरूलाई जिम्मा दिएको छु। अनि एकदम सोचेको जस्तै नै रहेछ यहाँ चाहिँ। म हेर्नै पाएको थिइनँ क्या, रियलमै हेर्न पाएको थिइनँ एकदम। यो चाहिँ हाम्रो अब बाहिरको पहिला ओपनिङ हुँदाखेरिको बाहिरको अघि मैले देखाएको थिएँ नि, त्यो चाहिँ यहाँ सिधै आएको, यहाँ लिएर यहाँ राखेको हामीले। अनि यहाँ चाहिँ हामीले एक्स्ट्रा रुम लिएको। अब यसको लागि चाहिँ हामीले स्टोरमा पनि राख्न मिल्यो नि त, यो स्टकमा राख्न मिल्यो। यो अब तपाईँहरू यहाँबाटै विदेशबाटै लाँदै हुनुहुन्छ भने चाहिँ यहाँबाट पनि लान सक्नुहुन्छ नि त। प्राइस त लगिराख्नु भएको छ। र अनि अब यहाँबाट चाहिँ हाम्रो काठमाडौँ मलबाट चाहिँ तपाईँहरूको धेरै क्वान्टिटीमा मात्रै हाम्रो कोरियर हुन्छ, पठाउ हुन्छ। हाम्रो कोरियर हुने भनेको इटरीबाट नै हो है, यहाँबाट चाहिँ हुँदैन। हजुरहरू यतै आउनुपर्ने हुन्छ। अनु के गर्नुभएको?
के गर्दैछ अनु चाहिँ?
पाक खाँदैछ। उता पाएको त एकदमै लभर हो नि त। अनि आज मेरो भाइहरूलाई म खाने कुरा खाने ठाउँ लिएर जान्छु। धेरै भयो देवरहरूसँग नबसेर नखाएको। मैले चाहिँ आज एक ठाउँ, विशेष गरेर एक ठाउँ लिएर जान्छु म।
अचार होला दिदी, अचार कसरी?
हजुर छ अचार, चिकन बम, सब कुन लाने?
अब केटाहरू अब हामी जानुपर्छ।
आइसकेका छौँ मटन इन मड्कामा है। एकदमै धेरै काठमाडौँ टेक्ने बित्तिकै चाहिँ आउन मन लागेको भनेको चाहिँ मटन इन मड्कामा चाहिँ कहिले पुगौँ कहिले पुगौँ कहिले पुगौँ हुन्छ। धेरै हाम्रो पूर्वमा चाहिँ धेरै हुन्छ नि, काठमाडौँमा यहाँ मटन इन मड्का पाक्छ, पूर्वमा चाहिँ हामी हेर्दै बस्ने हुन्छ क्या। अब यो के गर्नु, कोरियर सोरियर हुँदैन उठ्दैन, कहिले चाहिँ हामी पुगौँ र खाम खाम भएर मेरो बुढाले यति धेरै भन्नुभएको थियो। कस्तो भइरहेछ अहिले, कतिको एक्साइटेड छौ?
डाइरेक्ट हामी प्लेनबाट डान्सिङ गरेर रिङ्गटा लागेर हामी त्यहाँ टेम्पोमा 15 मिनटको बाटोको 1 घन्टामा हिँडेर दोकान छिरेर हामी डाइरेक्ट मटन इन मड्कामा आइपुग्यौँ। अब यहाँ चाहिँ हामीले भिडियोमा हेर्दाखेरि यस्तो स्पेसल स्पेसल खानेकुरा देखेको छौँ। अब हामी खान्छौँ, त्यसपछि म तपाईँलाई भन्छु।
एकदमै एक्साइटेड छौँ। अनि हामीसँग चाहिँ यहाँ बुढाको अचारको यहाँ सब टिमलाई बोकेर आएको छु है। यहाँ दुईजना हो, यहाँ काठमाडौँको चाहिँ यिनीहरू दुईजना साहुहरू हो मेरो।
बिजी छ उनीहरू अहिले, बिजी छ।
आज मैले धेरै महिनै भयो भनौँ न, होइन महिनै भएन त, कति महिना भयो हामीले काठमाडौँ खोलेको?
कति महिना भयो? 2 महिना।
दुई महिना भयो होइन देवर भाउजूको खाना नखाएको। त्यही भएर ल दोकान सोकान बन्द गर, एक दिन त अब आफ्नो लागि पनि टाइम दिनु पऱ्यो नि त, बन्द गर भनेर यहाँ हतार हतार हामी चाहिँ आइसकेको छौँ मटन मड्कामा चाहिँ
म त मटन इन मड्का भनेको बिरयानी सोचिरहेको थिएँ क्या, तर होइन दामी भयो। तर यहाँ चाहिँ पुलाउ रहेछ।
पुलाउ।
हो ठिक छ, let's try.
अनि फेरि साथीहरू यस्तो धेरै एक्साइटेड छु खानालाई, खानाको लागि चाहिँ यति धेरै छ, काम भनेको फाल्टै हुन्छ होइन।
अनि साथीहरू हामी चाहिँ खास चाहिँ जे काममा आएको नि काठमाडौँ, यहाँ एक दुईवटा कामले आएको, तर पानी यति धेर परेको रहेछ, यति धेर परेको छ, यो पानीले गर्दाखेरि अब हाम्रो काम बढ्ने जस्तो देखियो क्या। अब
बढोस् न त, काम बढेको त राम्रो त बुढा, तर काम भइसकेपछि मात्रै भन्छु के होला
यहाँदेखि उता पल्लोपट्टि हिँड्नै नसक्ने, बाटो जाम, पानी पर्ने, तिमीलाई चाहिँ के भयो उता जा पो भन्छ मलाई त। ल ल साथीहरू, अब कति हाम्रो टार्गेट चाहिँ खास चाहिँ 3 दिनको लिएर आएको, अब 3 दिन हुँदा हुँदै 1 हप्ता हुन सक्ला, किनकि अब हाम्रो काम सकिन्छ।
होइन। काठमाडौँमा चाहिँ एकदमै धेरै पानी परेको रहेछ क्या साथीहरू।
अनि कति कतिजना हजुरहरूलाई थाहा रहेन चाहिँ हाम्रो यो दोकानको लोकेसन काठमाडौँको है। कतिजनाले आएर काठमाडौँ मलमा आएर सोध्नु हुँदो रहेछ अगाडिपट्टि बुढाको अचार कहाँ छ भन्दाखेरि कतिजनाले भन्नु हुँदैन तपाईँलाई, कतिजनाले भन्नुहुन्छ होला होइन।
भोलि म टिकटकमा, भ्लगमा सबैमा हाल्छु।
भोलि म तपाईँहरूलाई टिकटकमा, भ्लगमा, रिल्समा सबै हाम्रो बुढाको अचारको लोकेसन हाल्छु।
अहिले त धेरै अब रात पऱ्यो, अहिले एकदमै रात पऱ्यो, अन्त त्यसपछि एकदमै भोक पनि लागिरहेको थियो क्या साथीहरू। अनि कतिखेर आएर खाऊँ मात्रै भइरहेको थियो। अनि लो
अब काठमाडौँ सुनधाराको वरिपरि काहीँ नखाएर डाइरेक्ट यहाँ आएको भने कतिसम्म चाहिँ हामीले मिठो कुरा देखेको थियो भिडियोमा। अब खाने अनि भन्ने तपाईँलाई पनि, त्यसपछि तपाईँहरू पनि आउनुहोस् अनि टेक्नुहोस्।
त्यही हो साथीहरू, अब आएपछि खाने हो।
ठाउँ चाहिँ यहाँ बस्ने ठाउँ चाहिँ बबाल छ है साथीहरू होइन।
कस्तो राम्रो छ बजार। अहिले म देखाउँछु ल साथीहरू तपाईँहरूलाई,
अनि एउटा के थाहा छ, प्लान्ट लभर, वरिपरि प्लान्टै प्लान्ट छ, ठिक छ है।
एकदम दामी छ। र प्रायः सबैजनाले देखिसक्नु भएको होला। टिकटकको त एकदमै धेरै फेमस छ नि त मटन एन्ड मड्का। के गर्छ
उँधो मुख ढाँडो खोज्छ
म न जाने, अनि फेमस छ नि त, सबैले देखिराख्नु भएको होला।
ल
तर अब झन् हुन्छ नि मेरो युट्युब परिवारहरूलाई चाहिँ टक्कसँगले म अहिले देखाउँछु ल, कस्तो राम्रो क्या हेर्न, केही पनि छैन, धेरै केही पनि छैन, एकदम सिम्पल राम्रो छ एकदम। हामीसँग चाहिँ आइसकेको छ आलु साँधेको। यो आलु साँधेको चाहिँ खाइहेरौँ न हौ, कस्तो छ। मलाई खिलाइदिन्छ होला भनेको त बुढाले त अगाडि खानुभयो।
उसलाई पिरो चाहिँ कसरी खानु
ल ल्याउनुलाई।
बुझेको भाइ, आलुदम टेस्ट ट्राई गर न।
वाउ
म त अब दिने भन्ने भइसकेको छु म त दिने
साथीहरू, आलुदम बवाले छ। वाउ दिनु हाल प्लेटमा हाल न। यो हामीसँग के हो? भटमास, भटमास, क्रन्ची भटमास।
ए मा सस भन न, सस अनाको लागि
ससेस पाउँछ र यो चाहिँ काँचो भटमास। रहरी जस्तो नि,
त्यही नै जस्तो लाग्यो मलाई।
रहरी हो र होइन होला, भटमास हो, भटमास होइन, अँ रहरी हो।
ठुलो रहर
के हो यो?
भटमास हो।
भटमास हो।
यो काँचो भटमास होला त्यो
अँ चप आयो, अनि मटन मोमो, अनि मोमो हातमा मेरो के के छ, के के छ यहाँ? भुटन, यहाँ ससेस अनायाको, चिकनको ससेस हो, अनायाको लागि हो।
हजुरहरूको मटन
मटन आयो, ल यसको इन्तजार थियो मलाई। ल रेडी गाइज, वाउ।
यो अचार मिठो रहेछ।
हो,
ल साथीहरू म त मरेँ, कति राम्रो। यसमा उयो पुलाउ चप,
पुलो त हान्छ नि भाइ पनि,
चप
चप टेस्ट गर्नु होइन।
10मा 10 खानेकुराहरूमा।
फेरि खाएको चाख्नु पऱ्यो, पहिला खाएको थिएन
के मोमो हो त्यसो
यो मटन मोमो।
मटन मोमो त खाइँदैन नि त,
होला। कस्तो लाग्यो यहाँ खानेकुराहरू? मिठो छ है। जे होस्, काठमाडौँ आइसकेपछि मेरो देवरहरू चाहिँ एकदमै गोरो भएछ हौ,
बिजी छ, डेली बिजी छ।
बिजी छ यिनीहरू, बिजनेसम्यानहरू खतरा छ हौ, गाह्रो छ मलाई। ल साथीहरू, अब चाहिँ हामी एकदम इन्जोय गर्नुपर्ने हुन्छ है। भुटन, आलु चप, अनि मेन कुरा चाहिँ यहाँ है, यो यहाँको एकदम, यहाँको चाहिँ ट्राई गरिहाल्नु, ट्राई गरौँ न बाबा, एउटा ट्राई गर्नु न एक पिस।
मटन कसरी ट्राई गर्नु? यसले गरौँ।
अँ टक्कसँगले
ल साथीहरू म ट्राई गर्छु ल, कस्तो छ। बबाल बबाल
दामी छ। कस्तो छ?
खानेकुराहरू मिठो छ है।
चप पनि मिठो लाग्यो मलाई त।
चप पनि मिठो छ, सबै कुरा मिठो छ हौ यहाँको त। यो चाहिँ भटमास र तामाको सब्जी है, त्यहाँपछि नेपाली अचार, अनि त्यसपछि टमाटरको अचार, मुलाको अचार, सलाद, अनि यो चाहिँ मटन इन मड्काको मटन, अनि त्यो चाहिँ प्लेन राइस है। वाउ, एकदमै धेरै इन्जोय गर्दैछौँ हामी चाहिँ सबैजना।
हाम्रो माया बहिनी चाहिँ आज मटन मड्कामा आउनु भएको छ। उहाँले बनाएको अचारको मैले यति तारिफ सुनेको छु, यति तारिफ सुनेको छु होइन। हरेक अब त्यो लाने जति भनौँ 70% जतिले त प्राय टिकटक चलाउनेहरूले त भिडियो बनाउनु नै भएको हुन्छ होइन।
हजुर, एकदम सपोर्ट धेरै गर्नुभएको छ।
एकदमै सपोर्ट गर्नुभएको छ। सपोर्ट चाहिँ फेरि त्यो कुरालाई मात्रै गरिन्छ जो चाहिँ फेरि अब सपोर्ट गर्न लायक पनि हुन्छ नि त होइन।
हजुर,
अनि बुढाको अचार यति धेरै मिठो छ भन्ने सुनेको छु मैले है। मैले पनि एकचोटि मगाएर साथीलाई चाहिँ पठाएको थिएँ, म आफूले चाहिँ खाएको थिएन।
अब मगाउनु पर्दैन, अब कसैले आउँछ।
हजुर कसैले आउँछ, thank you so much है। अब चाहिँ अब हजुरहरूले पनि पक्कै पनि हाम्रो माया बहिनीलाई यति धेरै सपोर्ट गरिदिनु भएको छ, अझै पनि सपोर्ट गर्दै जानुहोला। मैले बुझेको छु अहिले आएर मैले हेर्दाखेरि मलाई के लाग्छ भने हामीले काम त विभिन्न फिल्डको गरिरहेको हुन्छौँ होइन, तर यो खानासँग रिलेटेड काम गर्दाखेरि चाहिँ कति धेरै कुरामा कन्सियस हुनुपर्छ है। हरेक पल याद गर्नुपर्ने हुन्छ। अनि ला अलिकति तलमाथि हुने हो कि, हिजोको भन्दा मसला कम बेसी हुने हो कि होइन, नापेर तौलेर हाले पनि कहिलेकाहीँ त त्यही नापेर तौलेर हाल्दा पनि त्यही टाइपको बन्छ भन्ने पनि छैन।
एकदम एकदम
कतिपय अवस्थामा त हामीले त्यो कुराहरूलाई रिजेक्ट पनि गर्नुपर्ने हुन्छ। अनि केही भइदिने हो कि केही अब खानाको काम गर्दाखेरि धेरै नै गाह्रो हुन्छ। त्यो कुरा चाहिँ मैले एउटा त्यो चाहिँ आफ्नो पार्टमा छँदैछ भने त्यो चाहिँ अब सोच्ने कुरा हो होइन, सधैँभरि ध्यानमा राख्ने कुरा हो। तर अर्को कुरा चाहिँ यति धेरै दुःख हुन्छ, यति धेरै दुःख हुन्छ त्यो जति काम गर्ने पछाडि होइन, जति सफलताको पछाडि चाहिँ आफूले कति दुःख भोगेको हुन्छ भन्ने कुरा त्यो गर्नेलाई मात्रै थाहा हुन्छ होइन।
एकदम एकदम। हजुर,
यो भनेको चाहिँ सबैलाई चित्त बुझाएर जानुपर्ने हुन्छ है। एकदमै धेरै धेरै बधाई छ यो सफलताको लागि। अनि thank you so much mutton मड्कामा visit गरेको लागि। फेरि फेरि पनि आउनु होइन।
अब नि आउँछु नि। मलाई कतिखेर चाहिँ मैले भने यो मेरो मनको कुरा हो, म कतिखेर काठमाडौँ जाउँ, कतिखेर मटन मड्कामा चाहिँ जाउँ खाउँ।
हजुर हजुर, खाऊ खाऊ भन्ने भइरहेको थियो है। ल एकदमै जस आउनु पनि भयो, साँच्चीकै लागेको पनि रहेछ, खानु पनि भयो।
एकदमै धेरै, एकदमै एकदम एकदम।
अघि नै भिडियो खिच्याएको छु भन्नुभएको थियो है। म चाहिँ हजुर
मेरो टोटल्ली सबै मेरो साथी, युट्युबको मेरो साथीहरू सबैले हेर्नुहुन्छ।
हजुर
यदि हजुरहरू आउनु भएको छैन भने एकचोटि चाहिँ भिजिट गर्नु होला।
भिजिट गर्नु होला।
हजुरहरूलाई एकदम थाहा छ मेरो टेस्ट कस्तो छ भनेर। मलाई लाग्छ हजुरहरूको मन जित्न सक्नुहुन्छ यो मटन इन मड्काले। एकदमै धेरै राम्रो ठाउँ पनि छ, खानेकुरा पनि एकदमै राम्रो छ। मैले चाहिँ आइसकेँ, मेरो एकदम ठुलो हुन्छ नि उयो नै, मैले के भन्छ त्यो एउटा एकदमै धेरै टु मच क्रेभिङ भएको थियो क्या, एकदमै धेरै।
क्रेभिङ भएको थियो, त्यो चाहिँ आज तृप्त भयो होइन त।
मेरो युट्युबको साथीहरूलाई मैले भनिरहेको थिएँ, 1.5 घन्टा माथि प्लेनले घुमाउँदा पनि मलाई रिङ्गटा लागिरहेको थियो, यस्तो नराम्रो, मलाई यस्तो म रेस्ट गर्छु भनेर सोचेको थिएँ।
प्लेनमा बस्दा पनि हजुर
होइन, म मटन मड्काको म त्यो नखाइकन म नजाने आइपुगेँ, डाइरेक्ट सिधै म यहीँ आइपुगेको साथीहरू।
नजाने नै भनेर हजुर।
त्यही भएर हजुरहरू पनि
तर मलाई चाहिँ सरप्राइज जस्तै भयो है खास भन्ने हो भनेदेखि म त टक भएर आएको है।
मैले दिदीलाई पनि मैले नभनिकन आएको है साथीहरू, मलाई यस्तो क्रेभिङ भएको थियो।
नभनिकन है। आज फेरि यस्तो राम्रो दिन रहेछ मेरो है, बच्चादेखिको साथीदेखि मलाई माया गर्ने सबै, किनभने अहिलेपछि म बोल्नु पाउँदिनँ नि त, सबैलाई थाहा छ, भिडियोमा पनि थाहा हुन्छ, आउनेहरूलाई पनि थाहा हुन्छ होइन।
हजुर हजुर,
अनि सोमबार र मङ्गलबार चाहिँ पक्कै पनि भेट हुन्छ, बोल्न पाइन्छ भनेर मेरो बच्चादेखिको स्कुलको साथीदेखि लिएर यति माया गर्ने माया बहिनी विराटनगर, हाम्रो पूर्व विराटनगर कि कहाँ इटरीदेखि है, मलाई पूर्व भनेपछि खालि विराटनगरको मात्रै याद हुन्छ कि, इटरीदेखि आउनु भएको छ हाम्रो ज्वाइँ साहब अनि फ्यामिली सबैजनालाई एकदम धेरै धेरै धन्यवाद है।
इटरी एकदमै
बुढाको अचारलाई सधैँभरि साथ सपोर्ट माया गरिदिनु होला, अनि मटन मड्कालाई पनि होइन।
एकदम एकदम एकदम
हामी अब गलत कहिलेकाहीँ गलत नभए पनि कतिपय कुरामा जानी नजानिकन गल्ती हुन सकिन्छ होइन, त्यसमा चाहिँ हामीले सुधार्दै लिएर जाने कोसिस गर्नेछौँ।
एकदम सिक्ने हजुरहरूबाटै हो है।
हजुर हजुरबाटै हो, हजुरको एकदम कमेन्ट्सहरूले फिडब्याकहरूले अझै हामीलाई हौसला मिल्छ राम्रो गर्दै जानको लागि। Thank you so much सबैजनालाई, अनि thank you so much.
अनि मेरो Thank you दिजु, यति यति मिठो बनाएर खिलाइदिनु। मैले त दिदीको हातै अघि पनि चुम्मा गरेको, मेरो चाहिँ बानी के छ भने मिठो भने चुम्मा हाने एकदम एकदम।
चुम्मा हाने बुढालाई कति कति चुम्मा जान्छ होला भनेपछि।
बुढा होइन, कहिले काहीँ म बनाउँछु होइन।
हजुर
खानेकुरा चाहिँ हाम्रो कस्तो हुन्छ भने कहिले काहीँ म बनाउँछु, म बनाएको बेलामा ज्वाइँलाई मिठो लाग्यो होला चाहिँ चुम्मा गर्नुहुन्छ क्या।
हजुर। ए ओके, चुम्मा गरिहाल्नुपर्छ भनेपछि त।
अनि मिठो भन्ने बित्तिकै चुम्मा गरिहाल्ने क्या। अनि ज्वाइँ दुईचोटि भयो भनेपछि ज्वाइँको र मेरो सँगै दिइसकेँ मैले तपाईँलाई।
सँगै दिइसक्यो। ल ठिक छ, ल हजुर,
अनि काठमाडौँमा जति पनि हुनुहुन्छ सबैजना आएर चाहिँ ट्राई गर्नु होला। हजुरहरूले कति टिकटकमा देख्नुहुन्छ, त्यो टिकटकमा कति खान मन लाग्छ भन्नुहोस् त, त्योभन्दा पनि मिठो छ। 100मा 100% हजुरहरू एकदम ह्याप्पी हुनुहुन्छ। फ्यामिली लिएर चाहिँ एकदम इन्जोय गर्नु होला है।
हस्, thank you, bye bye bye.
by by गरिदिनुहोस्।